हेलो गाइज, दर्शन नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। आज म खान भाइको ट्याक्सीमा हिरा बिच जाँदैछु। आजको ईदको छुट्टीमा मैले आज सानो भ्लग बनाउँदैछु र यतिखेर म चाहिँ खान भाइको ट्याक्सीमा हिरा बिचतर्फ जाँदैछु। सो गाइजहरू, आजको दिन हजुरहरूको दिन कस्तो रह्यो? मेरो त अब दिनभरि रुममा बसी गर्मी छ र अहिले बेलुका पख शीतल भएको कारणले म आफै खान भाइको ट्याक्सीमा हिरा बिच जाँदैछु। सो गाइज, त्यहाँ पुगेर के कस्तो हुन्छ त्यहाँको माहौल हजुरहरूलाई म बताउने नै छु। अहिलेलाई म भने यतिखेर म चाहिँ इमिग्रेसन सिग्नलको बिच बाटोमा अहिले सिग्नल खुल्छ कि भनेर वेटिङमा छु। सो गाइज, म त्यहाँ पुगेपछि हजुरहरूलाई त्यहाँको भिडियो देखाउने छु। अहिलेलाई म बिदा हुन्छु है त। गाइजहरू, म खानको ट्याक्सीमा यतिखेर म चाहिँ हिरा बिचमा जाँदैछु। अहिले म चाहिँ अब यो शारजाको बाटो हुँदै मेगा मलको पछाडिबाट भित्री बाटोबाट छिटो पुग्नको लागि सर्टकट बाटो हिरा बिचमा जाँदैछु गाइजहरू। त्यहाँ जानको लागि अलमनाक रोडबाट भित्रभित्र बाइपास हुँदै अल हिरा बिच जाँदैछु गाइजहरू। ल हेर्नुहोस्, यो राउन्ड बोर्ड ठुलो रहेछ साथी है। अल्फाया पार्क यो बाटो हुँदै बुर्जेल हस्पिटल, शारजाको बुर्जेल हस्पिटल, यसको यो रोडको अल्फाया रोडको बाटोमा अल हिरा बिचमा जाँदैछु। स्पेसलिस्ट हस्पिटल हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर, शान्त, peaceful, safely beautiful country Dubai, एकदमै राम्रो छ। जुलेखा हस्पिटल यहाँबाट चाहिँ लेफ्ट साइडतिर पर्छ। हेर्नुहोस् गाइजहरू, म अहिले चाहिँ अल हिरा बिच जाँदैछु। राउन्ड बोट आइपुग्यो। राउन्ड बोटमा यहाँ सिग्नल रहन्छ। अब हेर्दै क्रसिङ गर्नुपर्छ। हेर्नुहोस्, शेख मोहम्मद बुल खाथे स्क्वायर भन्छ यो ठाउँलाई। अहिले यतिखेर अब टेम्परेचर लो भइसक्यो। रुममा कति बस्ने भनेर देख्न सक्नुहुन्छ। यहाँको भ्यू हेर्नुलाई हेर्नुहोस्, यो रुख जति बिचमा रोपेको रुख जति खजुरको रुख हो भने दायाँ बायाँतिरको यो रुखहरू हरियाली छ। अब यहाँबाट माथि देखिएको बिल्डिङ टावरहरू चाहिँ अजमान हो। ट्याक्सी चाहिँ यहाँ लेखेको चाहिँ अब यो ड्राइभिङ ट्रेनिङको। पहिला म एकचोटि यहाँ हाम्रो साथी बिरामीहरू यहाँ आएको थियो, यो हस्पिटलमा राखेको थियो। फेरि आज आफ्टर लङ टाइम पछाडि म चाहिँ अल हिरा पार्कतर्फ सरर गइरहेको छु। यो अल्किता बाइक चाहिँ यो डेलिभरी बोयको बाइक हो। हरेक सामानहरू डेलिभर गर्छ चाहिँ विदेशमा चाहिँ। हेर्नुहोस्, जतासुकै गाडी पार्किङ फुल अवस्था हेर्नुहोस्, सलिम बिन अली एलवाइस स्क्वायर पानीको फोहोराबाट। Al Sharq Street, Saudi Germany hospital left साइडमा पर्छ। पोर्ट पनि यति नजिक पर्छ। अब शीतल भएको कारणले सबै मान्छेहरू स्विमिङ गर्न, कर्निसतिर घुम्न आइरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। बिचतर्फ जाँदैछु। म चाहिँ अब पार्किङ गरिदिन्छ खान भाइले, म चाहिँ अब झर्छु। ओके गाइज, हेलो गाइज, म यतिखेर अल हिरा बिच सार्जा कर्निसमा आएको छु। सो यतिखेरको टेम्परेचर अहिले एराउन्ड 39 डिग्री टेम्परेचर भइरहेको छ, अलि शीतल छ। त्यस कारणले म आज समुद्रको बिचतर्फ भ्लगिङ गर्न आइरहेको छु, हजुरहरूलाई देखाउँदैछु यहाँको माहौल के हो, कस्तो हुँदैछ। सो गाइजहरू, म हजुरहरूलाई यहाँको मरुभूमिमा को बालुवामाथि हिँड्दै है समुद्रको तिरतिर भ्लगिङ गर्न आइरहेको छु। सो ईदको छुट्टी भएको कारणले सम्पूर्ण युएईमा बस्नुहुने देश विदेशबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू छुट्टीको समयमा साथीभाइ आफ्नो फ्यामिली मिलेर स्विमिङको लागि समुद्रको तिरतिर आइसक्नु भएको छ। हजुरहरूलाई म देखाउँदैछु गाइज। ओ my God, हेर्नुहोस् बच्चाहरू पानीमा गर्मीमा खेलिरहेको यसरी सानसानो बच्चाहरू हेर्नु पानीमा खेलेको, रमाएर खुसी साथ खुसी हुँदै बसेको छ हो। ल हेर्नुहोस्, रमाइलो छ। र गाइजहरू, आजको स्विमिङ फ्यामिली बिचमा सब बच्चाहरू स्विमिङ गरिरहेको छ यतिखेर समुद्रमा, शारजाको अल हिरा बिचमा। यो फ्यामिली बिच हो, त्यस कारणले अल फ्यामिलीहरू स्विमिङ गरिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ है त। कस्तो छ के छ भनेर आज सबै मान्छेहरू फ्यामिलीहरू। ल गाइजहरू, यतिखेर म चाहिँ एकदम गर्मीले बिजोक बनाइसक्यो। अल हेरा बिचमा भ्लगिङ गर्न आएको। यतिखेर म चाहिँ अल हेरा बिचको बेरुट गेट रेस्टुरेन्टमा बाहिर छु। वाह वाह, एकदमै बवाल गर्मी भयो यार। आम्मामा, कुकुरको काम पनि छैन माम पनि छैन भने जस्तो यस्तै हो, बिना कारणमा होइन। बाबु आमाले जाऊ बाबु त्यहाँ भने भए किन आउँथ्यो र? आफ्नो खुसी आफ्नो रहरले गर्दाखेरि त न त घाम न त पानी न त झरी बादल वर्षा केही पनि नभनिकन गाइजहरू म यस्तोमा आइराखेको छु। हेर्नुहोस्, यस्तो गर्मी भयो कि लगभग अहिले यतिखेर म एराउन्ड 7 किलोमिटर हिँडिसकेँ, पसिना तुर्री आइसक्यो। त्योमा म 35 दिराम तिरेर आएको मान्छे हो। अहिले म यतिखेर म यत्रो हिँडिसक्यो भने अब गाइजहरू अब हिँडे हिँडे आज राति 12-1 बजेसम्म त, रातको 12-1 बजेसम्म त घर पुगिएला। तैपनि त्यहाँसम्मको लागि म चाहिँ अब हिँड्दै कराउँदै जाँदै गर्दैछु। ल है त, म यतिखेर यहाँ पनि टिकटक बनाउँदै रहेछ है। Hello, hi, I'm from Nepal. Yes. Are you from India, Bangalore? Oh, nice to meet you.
Nice to meet you.
You are now making in TikTok?
We are doing reels, yeah.
Okay, reels.
He's a vlogger. He's a vlogger.
He's a blogger?
Yes.
Okay. What's your name in a blogger?
Mini Kannadiga.
Mini Kannadiga.
Meaning Karnataka.
Yes.
Okay. My YouTube channel name is Solti Raja.
Sulti Raja.
Yeah. Okay. Thank you. Thank you. Bye, bye. बनाइराखेको दुईटा भाइ बहिनीहरूलाई भेटेँ, उहाँ पनि स्टार नै हुनुहुँदो रहेछ र खुसी लाग्यो। सो गाइस, यतिखेरको माहौल टेम्परेचर लो हुँदैछ, घाम पनि अब तल तल झर्दैछ। अहिले चाहिँ ओपन बिच जस्तो लाग्यो। सो र छुट्टी खलास होगा, छुट्टी खलास होगा, ईद का छुट्टी खलास होगा।
हाँ।
और अभी आज लास्ट डे।
हाँ, हो गया अभी। हाँ, लास्ट डे।
आज इधर अभी स्विमिङ करने के लिए आया और देखने के लिए आया?
हाँ।
आज का माहौल कैसा है? हाँ, सीन करने के लिए आया। हाँ, अच्छा लग रहा है?
हाँ, बहुत।
हाँ, बहुत अच्छा है। आओ स्विमिङ करो यार, ज़्यादा गर्म है ना।
अच्छा।
ओके, thank you. जाने यार कृष्ण पठान भाइहरू सरीहरूको माछा हेर्न आएको होला सायद। अब माछा यहाँका यतिखेर मसिनो बच्चाहरू र यो गर्मीको टाइममा चिसो पानी, समुद्रको चिसो पानीमा स्विमिङ गर्न आउनुभएको छ। आजको माहौल सब फ्यामिली बिच भएको कारणले बालबच्चालाई लिएर रमाइलो गर्दै बुढाबुढीहरू पाखामा बसिराख्नु भएको छ अनि बालबच्चाले बिच। Thank you. Hello guys, दर्शन नमस्ते। म यतिखेर अल हिरा बिचको राउन्ड रोडमा आइपुगेको छु। अब म यो बिच हेरेर घुमेर म अब रुमतर्फ जाँदैछु। अहिले मलाई घर जानको लागि एकदमै गाह्रो भइरहेको छ। सो गाइस, अब यतिखेर म चाहिँ फेरि कहाँ पुगेर हिँड्न सकिनँ, थकाइ लाग्छ। त्यहाँ पुगेर म चाहिँ ट्याक्सी चढ्ने प्लान गरेको छु, किनभने म अहिले अघि आउँदाखेरि 35 दिराम तिरेर अलखान भाइको ट्याक्सीमा आएको हो। अहिले त म हिँडेर पसिना निकाल्नुपर्छ छ है गाइजहरू, धेरै दिन भयो। त्यस कारणले मलाई अब क्यामेरा भिरेर भ्लगिङ गर्दा झोलासोला बोकेर हिँड्दाखेरि ट्याक्सीले टाटा र पापु भन्दै कस्टमर खोजिराखेको छ। सो गाइज, यतिखेर म चाहिँ पैदल हिँड्दैछु। हेलो गाइज, म फेरि पनि उपस्थित भइरहेको छु। फेरि पनि म आएको छु आजको यस भ्लगिङमा। यतातिर रुख है, एकदमै आनन्द भइरहेको छ। सो त्यस कारणले म चौरमा हिँड्दै भ्लगिङ गर्दै यहाँको माहौल कस्तो छ के छ, जब खजुर फल्छ गर्मी सुरु हुन्छ, यो कुरा चाहिँ हजुरहरूले जान्नु होला है। गल्फमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहोस्, खजुर फल्दैछ होला नि त, नेपालतिर छोडा भन्छ, तर खास यसको नाम चाहिँ खजुर हो। एकदमै पावरफुल, एकदमै इनर्जी एकदमै तागत दिन्छ यो खजुरले। हेर्नुहोस्। हेलो भाइजान, ह्याप्पी ईद, सलाम अलैकुम। सब भाइजानहरूलाई ईदमा खजुर फलेको छ। जब यो खजुर पाक्छ अनि तब मात्रै गर्मी सकिन्छ। यस्तो फ्यासिलिटी छ विदेशमा। हेर्नुहोस्, भाइहरू फुटबल खेलेर थाकेर बसिराख्नु भएको छ। आजको माहौल हेर्नु, खजुर फलेको छ है भाइ। Hello Ronaldo, Cristiano Ronaldo. Small भने झैँ यस खजुरमा पनि विभिन्न जातको हुन्छ र थरी थरीको हुन्छ, टेस्ट पनि फरक फरक हुन्छ। ल हेर्नुहोस् त कति बाक्लो फलेको, आमा आमा, ए भगवान्। हेर्नुहोस् त गाइजहरू, यो अब फलेर पाकेपछि मात्रै जाडो सुरु हुन्छ, नत्र भने अहिले यो फल्दाखेरि गर्मी। जचिलो गाडीहरू सरर कुदिरहेको छ। कस्तो राम्रो छ भ्यूहरू हेर्नु त, आम्मामा, साह्रै राम्रो छ ल, एकदम ब्युटिफुल कन्ट्री। कस्तो सफा छ, फ्यामिलीहरू बालबच्चाहरू खेलिराखेको छ, एकदमै रमाइलो राम्रो बवाल छ ल। आमामामा हेर्नु त, सरर गाडीहरू आफ्नो लिमिटमा स्पिड। ल गाइसहरू, म यतिखेर शारजाको रोला पछाडिको कर्निसमा आइसकेको छु, ब्लू स्टार होटलको पछाडि। हेर्नुहोस् त, त्यहाँ त एउटा चाहिँ के अरे डुङ्गा त्यसरी पल्टेको पनि रहेछ होइन। जति पनि सामानहरू, कस्तो आनन्द फिल भइरहेछ। यहीँ बसेर यहीँ एउटा ब्ल्याङ्केट लिएर आएर एउटा म्याट्रिक्स लिएर रोला, मेन रोला मार्केट हो। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको यो समुद्रबाट आएको पानी, यहाँबाट जति पनि सामानहरू ओहोर र दोहोर यही समुद्रको जहाजबाट यहाँ शारजामा पुगेको। फ्यामिलीहरू अब आनन्द छ यहाँको, कस्तो आनन्द आएको छ ल हेर्नु त, कस्तो हावा सरर मिठो हावापानी आएर कस्तो मजा भइरहेछ, चिसो हावापानी, रमाइलो बस्यो यार। आज कम्ता हिँडेन यार। यदि घरबाट बाबुआमाले जाऊ बाबु त्यहाँ पुगेर आऊ भनेमा मान्थ्यो र आफ्नो खुसीले त हेर, ओहो हो हो, यति टाढा यस्तो दुःखसँग यसरी घुमेर हिँडेर आइयो हो गाइस। निकै टाढा पो आइपुग्यो त। हेर्नुहोस्, शारजा आइपुगेँ। आमा, शारजाको रोला। पहिला म यही ठाउँमा बस्थेँ, अहिले चाहिँ म शारजाको मेन हार्ट किङ फैसलमा बस्छु। सो समुद्रमा हेर्नु त, यत्रो बाटो हिँडेर आएँ म। आमा, समुद्रबाट जोडिएको पानी हेर्नु त, जति पनि पानी जहाजहरू डुङ्गाहरू यहीँ आउँछ।